कोही पनि लगानी गर्न भन्दा पहिले जान्न चाहन्छ कि लगानीको पैसा 2 गुणा वा 3 गुणा कहिलेसम्म होला। अधिकांश विज्ञ मान्छन् यदि तौल कम गर्ने लक्ष्य पूरा गर्ने हो भने कम खानुहोस् र धेरै व्यायाम गर्नुहोस्। पैसाको विषयमा पनि यस्तै नियम लागू हुन्छ। खर्च कम गर्ने र धेरै बचत गर्ने बानी बसाल्नुहोस्, तब मात्र तपाईसँग राम्रो ब्याङ्क ब्यालेन्स हुनेछ। रिटायरमेन्ट वा दोस्रो वित्तीय टार्गेटका लागि तपाई जति छिटो सुरु गर्नुहुन्छ, लक्ष्य नजिक आउँदासम्म तपाई उति नै धनी बन्नुहुनेछ। यसका लागि केही नियम अपनाउनै पर्ने हुन्छ। रुल 72 को प्रयोग गरेर तपाई पनि जान्न सक्नुहुन्छ कि कसरी 7 वर्षमा तपाईको पैसा 2 गुणा हुनेछ। आज हामी तपाईलाई केही यस्ता सहज नियम बताउन गइरहेका छौँ जसको मद्दतले तपाई जान्न सक्नुहुन्छ कि तपाईको लगानी कति वर्षमा 2 गुणा, 3 गुणा वा 4 गुणा बढ्न सक्छ। तपाईलाई केवल बचत निरन्तरता राख्न आवश्यक छ र बाँकी काम चक्रवृद्धिले समयका साथ गर्नेछ। चक्रवृद्धिको प्रभाव दीर्घकालमा देखिन्छ र यसले लामो अवधिमा तपाईलाई धनी बनाउन भरपूर मद्दत गर्छ। मानौ तपाई 100 रुपियाँ कतै जम्मा गर्नुहुन्छ र त्यसमा वार्षिक 10% ब्याज पाइन्छ। एक वर्षपछि तपाईसँग 110 रुपियाँ हुनेछ। अर्को वर्ष चक्रवृद्धिका कारण 110 रुपियाँमा 10% ब्याज मिल्छ भने तपाईसँग अर्को वर्ष 121 रुपियाँ हुनेछ। फेरि अर्को वर्ष 121 रुपियाँमा 10% ब्याज पाइनेछ र यो सिलसिला वर्षौंसम्म चलिरहन्छ। समयका साथ तपाईको पैसा आश्चर्यजनक रूपमा बढ्नेछ। तपाईको बचतको पैसा 2 गुणा कहिले होला? यसको गणनाको एक आम नियम धेरै प्रचलित छ। यो नियम नै रुल 72 हो। फाइनेन्समा यसको अधिक प्रयोग हुन्छ। रुल 72 का मद्दतले तपाई यो जान्न सक्नुहुन्छ कि तपाईको लगानी कति समयमा 2 गुणा हुनेछ। आउनुहोस् यो फर्मुला जानौं। यदि तपाई 100 रुपियाँ लगानी गर्नुहुन्छ जसमा वार्षिक 10% चक्रवृद्धि ब्याज पाइन्छ भने रुल 72 का अनुसार यो लगानी 2 गुणा हुन 72/10 अर्थात् 7.2 वर्ष लाग्नेछ। यदि तपाई योभन्दा धेरै राशि मानौ 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने लगभग 7 वर्षमा त्यो 2 लाख रुपियाँ हुनेछ। यसका लागि लगानी निरन्तर र वर्तमान फन्डमा बढोत्तरी गर्न नभुल्नुहोस्। यस्तो कामले तपाईलाई अधिक लाभ दिनेछ। पैसाको लगानी यदि लामो समयावधिका लागि गरेको खण्डमा यसको परिणाम धेरै राम्रो हुन्छ। यसका लागि यदि तपाई आफ्नो रिटायरमेन्टका लागि करोडौं रुपियाँ बचत गर्न चाहनुहुन्छ भने तब सुरुवात चाँडै गर्नुहोस्। यदि तपाई 25 वर्षको उमेरदेखि मासिक 5000 रुपियाँ लगानी गर्न सुरु गर्नुहुन्छ र यसमा वार्षिक 10% रिटर्न मिलेमा 60 वर्षको उमेरमा तपाईसँग 1 करोड रुपियाँभन्दा अधिक फन्ड हुनेछ। 72को नियमले तपाईको पैसा कति वर्षमा 2 गुणा हुन्छ भन्ने कुरा थाहा पाउन मद्दत गर्छ। 10% वार्षिक ब्याजदर विकल्पमा तपाईको लगानी 72/10 अर्थात् 7.2 वर्षमा 2 गुणा हुनेछ। तपाईले यो कुरा नियम 114 का मद्दतबाट जान्न सक्नुहुन्छ कि तपाईको पैसा कति वर्षमा 3 गुणा हुनेछ। यसका लागि तपाई 114 मा ब्याज दरले भाग गर्नुपर्छ, अर्थात् तपाई जुन स्किममा लगानी गर्नुभएको छ हो त्यसमा 8% वार्षिक ब्याजदर पाइएको भए 114लाई 8ले भाग गर्नुपर्छ। 114/8 अर्थात् 14 वर्ष, अर्थात् यो स्किममा तपाईको पैसा 14 वर्षमा 3 गुणा हुनेछ।